अहिले हामी कुरिन्टारको एरियामा छौँ। यहाँ जाम लागेको छ। बसहरूको अहिले एकदमै जामको कारणले गर्दाखेरि सायद यो कुरिन्टारबाट मुङलिङतर्फ जाँदै गर्दाको जाम हो। यो जामको दृश्य तपाईँहरूलाई हामी देखाइराखेका छौँ। र यहाँ अगाडि मैले सुनेअनुसार चाहिँ यहाँ त्यहाँ मन्दिरको कारणले गर्दाखेरि जाम लागेको हो भन्ने कुरो आएको छ। अब मन्दिरको के कारण थियो त्यो चाहिँ हामीहरूले यथार्थमा त्यही ठाउँमा पुगेका छैनौँ, तर दृश्य तपाईँहरूलाई हामीहरूले चाहिँ कुरिन्टारको यो बजारबाट देखाइराखेका छौँ। दर्शकवृन्द, यो जामको स्थिति छ। हाम्रो चालक दाजुभाइहरूको पनि म केही कमजोरीहरू देख्छु, किनभने यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ 4 लाइन 5 लाइनमा गाडी छन्, तर उताबाट एक लाइनबाट मात्रै गाडी आइराखेको अवस्था छ। उताबाट पनि 2 लाइनको आउन पाएको भए सायद यति धेरै जाम हुन्थेन। हाम्रो चालक दाजुभाइहरूले चाहिँ यस्ता खालको नियम चाहिँ छिटो पालना नगरेको हो कि जस्तो पनि लाग्छ, किनभने अब यहाँ यतातिरको मुङलिङतर्फ जाँदै गरेको गाडीहरूले 4 लाइनको अवस्था बनाइसकेको छन्, यता काठमाडौँतर्फ आइराखेकाले चाहिँ एक लाइनबाट आइराखेको अवस्था तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। त्यसैले हामी के भन्छौँ भने ओभरट्याक गर्दा पनि बुझेर गर्दाखेरि चाहिँ जामको समस्या जति धेरै छ नेपालको दृश्य र यो मुङलिङ काठमाडौँ सडक खण्डको जुन दृश्यहरू तपाईँलाई जुन तरिकाको यो जाम छ, ल हेर्नुहोस् यहाँनिर यो तरिकाको जाम छ। गाडी यसरी चाहिँ उसले म तँभन्दा म अगाडि जान्छु, तँभन्दा म अगाडि जान्छु भनेर चाहिँ यो खालको तरिकाले गाडी राखेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ गाडी कसरी राखिएको छ। सबलाई हतार छ, तर जति धेरै हतार गर्यो त्यति धेरै दुर्घटना, त्यति धेरै समय नष्ट हुन्छ भन्ने चाहिँ हामी नेपालीले कहिले पनि बुझ्यौन। त्यही कारणले हतारले कहाँ पुर्याउँछ पुर्याउँछ, तर एउटा आफ्नो जिम्मेवार लिएर चाहिँ अगाडि बढ्ने हो भने, जिम्मेवारी भएर चाहिँ अगाडि बढ्ने हो भने, तछाड र मछाड नगरिकन अगाडि बढ्ने हो भने समयको चाहिँ सदुपयोग हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँको दृश्यले त्यो देखाएन। तँभन्दा म अगाडि जाने, तँभन्दा म अगाडि जाने, तँलाई भन्दा मलाई हतार छ भन्ने जस्तो यो कुरिन्टारको एरियाको यो जामले देखाइराखेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी कुरिन्टारको यस जामको अवस्था देखाइराखेको छ। ल हेर्नुहोस् यहाँनिर कति लाइन छ, काठमाडौँतर्फबाट आइरहेका गाडीहरूको कति लाइन छ, काठमाडौँतर्फ गइरहेको गाडीको लाइन कतिवटा छ। यसैबाट बुझिन्छ हतार कसलाई छ, कस्तो खालको हतार छ। अब यो 4 लाइनलाई पनि प्रवेश गर्नलाई कति टाइम लाग्ने हो निश्चित छैन। ल हेर्नुहोस् यो दृश्य, हेर्नुहोस् तपाईँहरूले। ल हेर्नुहोस् यो दृश्य, कुरिन्टारको जामको दृश्य। दर्शकवृन्द, तपाईँहरूलाई हामी कुरिन्टारको जामको दृश्य देखाइरहेका छौँ। ल हेर्नुहोस् यो दृश्य, ल हेर्नुहोस् जामको दृश्य, को अगाडि जाने को पछाडि जाने। ल हेर्नुहोस् यहाँ सबलाई हतार छ। ल हेर्नुहोस् एकले अर्कालाई च्यापिरहेको अवस्था देख्न सक्छ तपाईँ हामी। ल हेर्नुहोस् यहाँ, ल हेरौँ